बुझे जस्तै आएको हो, तर के खुट्टा तन्काएको।
ए, त्यो त भयो त घनी कुखुरा।
परको ठुलो छोप्ने चाहिँ लेम्गे कि हौ, दिउँसो छोप्नु हुन्छ, अट्दैन र। मारिदिन्छु अहिले। धान रोप्नु थाल्नुभयो त होला त्यसमा?
थालेको छैन कि म। खै खेताला कहाँ भने भोलि खन्नु पर्छ भन्ने हिँडेको माथि घर।
ए। छुरी हानिदिनु है, छुरी।
भोलि रोप्नु पर्यो भनेको खेताला नभेटिने हो क्या?
अनि ऊ बस्नु नआएको छिन्?
माथि गएर आएको छु नि त।
कसकोमा?
दुई घर यहाँ।
ए, बस्यो तर।
दुईटा सुतेको। हजुर। ए।
मुटुमै पुग्दो रहेछ त्यसको त्यो। अनि फेरि यसरी चुप्प लागिरह्यो भने चाहिँ केही हुँदैन। चलायो कि त्यो। लागेको छैन त्यो त।
आमालाई मिलाइदिनु।
ठुलो ल्यापटपमा
अब त ल्यापटप देखाउँ भन्दा बाजे। मोबाइलले भरे ल्यापटपसँगै पठाइदिन्छ हामीलाई त। खेताला नभेटेर तिमीहरू नै खोज।
खामा खेताला छोरी आयो?
आएको छैन, मै अहिले त्यहाँ भेला मिचिरहेको, त्यहाँका चेला डाका कोर्का त्यहाँ पामे।
ए, त्यसकै गर्न है, त्यसको लागि त होइन।
मै।
अल्छी लाग्यो होला उसलाई नि उकालो जानु। अब पर कागती बारी गएन कि नै? गोरु। पहिला पहिला सानो हुँदा चाहिँ यो लजवन्तीलाई हिर्काउँदै नमस्ते गर भन्दै हिर्काउँदै हिँड्नु, अहिले काट्दाखेरि त नि।
नमस्ते गर भन्दै।
गाला यसो गर्दै भन्दै।
ए, हो र? त्यसको रातो चाहिँ?
रातो होइन, यस्तो सेतो गालातिर लाग्छ नि त, अनि टल्किने जस्तो हुन्छ नि त घाम।
ए, ए। त्यसो चाहिँ गर्दा थियौँ हामी, नमस्ते गर भन्दै हिर्काउँथ्यौँ।
अन्त अब स्कुलमा गएपछि कसले के जानिराखेको हुन्छ। अनि यो चल न भन्छ, त्यो काठको धुलो हुन्थ्यो नि, अब काठको धुलो हो नि, त्यो काठको धुलो लगायो।
अनि गाला सेतो बनायो।
तिमीहरू एकैचोटि उनी गयो कि बटाडा पनि गयो?
बटाडा
गएन? बटाडा त आजकल सुकेछ है। बिचरा हाम्रो।
तपाईँ त्यहाँ पढ्नु भएको?
सानोमा।
म त
ठ्याक्क 5 जन्मिएर गएको।
पहिले बाँसबटेमा पनि कति धेरै खेल्थ्यो र अहिले बाँसबटे
छैन। बाँसबटेमा नि फोन नबोल। कोदो टिप्दा झन् मजाले आमा।
कोदो टिप्दा कुरोको स्वाद चाख्न पाइन्छ।
त्यही त। कस्तो आमा, फेरि होइन त, छुरीले ख्यार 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 पार्दा त हुन्छ कि त, त्यसको मुनिको ऊ चित्तै मुनि नै बसेको छ क्या, घोल्दै घोलिहाल्ने क्या। चटपटी खाजा खेतालाहरूले चटपटी रेडी। घाँस काट्ने टोली हामी, एउटाले यो गफ लाएर नि हामी ढिलो घाँस काट्ने भएको। गफाडी पुरा गफाडी छ है गफाडी। हाम्रो गोरु रेडी हुँदैछ यहाँ पुरा। यो ठुलो अङ्कल, सानो चाहिँ है, यो ठुलो चाहिँ यहाँ रहेछ।
केमा
गोरु घस्याम भएको यो चाहिँ अब जोत्नु अघि। आयो कति हाँस्नु घाँस चाहिँ यस्तो अरे।
एउटा राख्ने अनि थाहा नपाउनु त।
जाठा दुई दुईवटा निकैले म गरेर सर्भिसिङ गरेको भए पो त अनि जाँड।
थाहा हुनु त। स्कुल लगेर कता कता छर्नु पर्ने? दुइटै गर्दा त होइन नि त। गएर छर्दै चाहिँ गर। उतापट्टि छर्दै आउनु नि यिनीहरू। मजाले खुवाउँछ हामीलाई आज।
तर नघिनाइकन कतै केही पनि हुँदैन, कति छुको त।
कति छुको कति छुको।
त्यही त। भयो बा। म लिएर आइहाल्छु है। धानको बिउ हालेको त नि। त्यो नहालिकन क्या माथि माथि हुन्छ त।
लिच्ची देखाइदिनु भन्दैछ कि सबैको राल्चु होस् अरे।
मल्नु पऱ्यो भने ऊ त्यो खाल्टामा लगाइदियो हो। उचालिदिउँ हो जुरुक्कमा।
हो उचाल्दिन त लु।
गरौँ कसो त? भैँसी लड्यो है माया भिरबाट गान्द्राङ गुन्द्रुङ।
बुढाथोकीको चाहिँ बिग्रियो।
त्यो बिग्रियो।
लु चक्का।
वा
मार्छ है।
झन्डै।
यति गरौँले भन्छ आफै आफै गरेर चाहिँ जोत्नु तयार भइसक्यो, कतिखेप गइसक्यो।
मात्रै हो कि के पो गएको?
होइन आउनु। बारीको घाँस सकियो भनेको त।
खाजा खानुभयो? खाजा खानुभयो?
चाहिँ त्यति
अन्त होइन,
त्यही पनि हामी त हातले पर्कायो, दाइहरूले त के पो
एलबी भरे आउँदा यो तितेपाती थुप्रेको ठाउँको ल्याउनु है र सुँगुरलाई लगाइदिनु।
साधनाको बाँस घाँस काटेको।
नगर है त्यो।
म त नकाटेको यहाँ।
होइन, पर दादालाई।
बिउ छर्नु। ए हजुर, माथिल्लो तल्लोमा चाहिँ हानिसक्नुभयो?
त्यसले मार्ने हो।
होइन, राम्रो राम्रो छानेर अरे।
मेरो छोरीहरूले चढाएर लडाएर बाघे कुरुवालाई कहाँ फुटाउँछ भन्छ।
ए अञ्जली,
तपाईँ भाँचेको नि चिप्लेर म
चिप्लेर मऱ्यो त यो यस्तो पानी।
यस्तो लिएर पस्नुपर्छ क्या।
पानी पसेन, पानी पसेन।
पुरा स्याबास भाँचेछ।
हो, त्यसरी भाँच्नु भनेको।
अघिदेखि आएको यो नस्पति खान भनेर तिमीहरू त यस्ता छौ अरे कि मान्छे गाडु गाडुमा पनि पच्याइ नसक्ने छ भन्दै थियो त।
को
सानो
गाडु नस्पति खान पनि लागेको छ भन्थ्यो, टिभी आयो भनेको के को?
गाडु रहेछ।
बिहानै आएको छ नि सँगै सानो पनि।
लिची पनि मागिँदैन, नस्पति पनि कुरै गर्दैनन् गाडुहरू गाडु नबोलाउनु भनेको।
अब कोदोको बियाड सबैले राखिसकेर हामी चाहिँ सबसे लास्टमा छौँ कोदोको बिउ राख्नुको लागि। ठुलो मम्मी चाहिँ छर्नु हुने अरे कि यहाँनिर अहिले जोत्नु भएको नि त अङ्कलले। अनि हामीले चाहिँ यहाँनिर घाँसहरू पनि काटेको थियौँ, अनि अङ्कलले चाहिँ जोतिदिनु भएको, यस्तो बनाइदिनु भयो।
त्यहाँ एक कुरुवा हानिदिएछ।
यता ड्रागन फ्रुट रोपेको ठाउँमा पनि जोतिदिनु भयो।
यता आउँदो पनि
त्यो अलिकति
अनि एक मात्र कोदो त्यहीँ है, हामीले त मिलाएर हान्छ होला भन्छ।
तपाईँको सुरुवाल तान्नु न माथि, सबै हिलो हुन्छ।
उनीहरू त बाकुल हान्छ को के, यो पनि भेट्टाइएन। कोदो कोदो धेर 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 रोपेर के गर्नु, रोपेर अरे हानेर फेरि यसैलाई कोदोको बिउ फाल्नुपर्छ। हुन्न हेर है त।
काम छ त यता।
भैँसीको मासु अरे अन्त
यो काम त तल होला।
खडेमा त पार होला। म बनाउँदैछु राँगाको खुट्टा है त। एलबी आएको, उसलाई खुट्टाको सुप खानु मन लागेको अरे। अनि फेरि ऊ चाहिँ काम परेर दिक्तेल गइरहेछ, बनाउनेमा चाहिँ लास्टमा मै। कस्तो बनाउँछु, बनाउनै झ्याउ लाग्दो लागिरहेछ हेर्दै, त्यही गर्ने ल। ए अनि म यसको रेसिपी हाल्छु ल, पहिला पनि मैले हालेको थिएँ रेसिपीवाला भिडियो चाहिँ यसको, तर फेरि बनाउँछु ल। ल है ल, सुरु है सुरु। काटेर चाहिँ ल्याएँ कि तर अलिक पुग्दैन जस्तो लाग्दैछ। यो डढिन्जेल लिएर आऊँ भने फेरि यहाँ डढेर पहिल्यै भयो भने त्यही भएर होस् भनेर बसिरहेको छु। म ग्लास लिएर आउँ बरु, स्टिलको ग्लासले खर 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 पार्नु है। मैले अनि खुर्पनी ठ्याङ्ग हानेर निकाल्नु पर्छ के के गर्न पर्छन्। ऐसा निकाल्नु पर्छ है। म यो खुर निकालेपछि सर्ट्सको लागि खिच्छु ल, सेटिस्फाइङ बनाइदिनु सर्ट्स भिडियो पनि अरे। खुरै निस्किन मानेन कि, अनि फेरि आगोमा लगाइदिएको। अब चाहिँ निस्केन भने त होइन, चान्सै छैन ननिस्किने। र यो चाहिँ यस्तो हुँदैछ कि अब यसलाई चाहिँ लगेर नि धारामा मस्तले धुनुपर्छ क्या। धारामा छुरीले खुर्किँदै खुर्किँदै धोएर क्लिन सेतो सेतो बनाउँला अरे।
हौ, यो मच्छर चाहिँ के साह्रो यार। रेडी भयो स्मोकी फ्लेभरको के अरे राँगाको खुट्टा। अब यसलाई काट्नु चाहिँ यस्तो बल लाग्छ कि केसे काटौँ म केसे। अनि मासुमा चाहिँ छ नली खुट्टा, मासुमा के भन्नु खुट्टा खानु लिएको सुप। सो नली खुट्टा छ, आन्द्रा छ, अनि अलिकति मासु छ, अनि यो अहिले मैले बनाउँदै थिएँ नि त्यो छ। अब यसलाई चाहिँ काट्नुपर्छ। आन्द्रामा चाहिँ सातपत्रे छैन रहेछ, म चाहिँ सातपत्रे मनपर्छ कि आन्द्रामा। सो यति छ है हाम्रो चाहिँ काट्नुपर्ने।
ओके, सिरियसली भनेको कि मैले यो चाहिँ मेरो भेरी फर्स्ट टाइम थियो नि त नली खुट्टाहरू काट्ने। त्यही भएर म चाहिँ त्यहाँनिर जोखाना हेर्दै थिएँ कि कहाँबाट कसरी काटौँ भनेर अरे क्या। तर फर्स्ट टाइमको एक्सपिरियन्स खत्रै बबाल नै भयो। तपाईँहरूको पनि यस्तो एक्सपिरियन्स छ यो नली खुट्टाहरू नत्र केही साह्रो चिज काटेको छ भने सेयर गर्नु है कमेन्ट सेक्सनमा। I love to read.
थुक्का कहाँ काटेको हौ, छिनिँदैन त।
यो तल राख्ने।
बुचर काम गर्नु जानुपर्छ क्या हौ म पनि। सी कटाइ त मरद छ भनेर।
आज यो तलको र परको ग्रुप मोबाइल बोकेर कुखुरा किन्नु जाँदाखेरि
मासु पनि यतै छ।
मासु दुई कुर्का दुई कुर्का थ्री पिस हुन्छ, त्यसले दुई पिस तिन पिस एक एक पिस लगाइदिनु।
झन्।
लसुन चाहिँ फेरि बारतलीमा सुकाएको।
मसिनो पाऱ्यो भने त मासु खोजिहिँड्नुपर्छ।
यसको पनि आइडिया हुँदा र यता साइडमा काट्नु अरे। बाजेले सिकाएर जानुभयो, यत्रो काटी पो सकेँ त मैले, काट्दिनँ भनेर छोडेको थिएँ नि। तर खै मैले मसी चाहिँ राम्रो निकालिनँ। म चाहिँ न्युबी परेँ क्या, त्यस्तो राम्ररी काट्न चाहिँ आएन। यो झन् भरे चुसेर खानु कस्तो मजा आउँछ नि, सबै फुट्यो निस्क्यो। फाइनली सकायो यार, आन्द्रा पनि काटिसकेँ।
अब त्यत्रो तपाईँहरूले देख्नुभयो त्यत्रो हड्डी काटेको त होइन, यो जब आन्द्रा त के भने काटिहाल्छ नि होइन। त्यही भएर मैले भिडियो खिचिनँ यसको। एनिवे अब यहाँनिर बसाउने ओर्ने कार्यक्रम गर्छु। ओके, सी यू एकैछिनमा ल।
अन्त भएको आन्द्रा थियो नि, अलिकति मात्र पर लाग्यो कि, अनि आधे चाहिँ यसरी पकाइदिएको क्या ठुलो खाने अरे देउसँग। हामी पनि खाने, ठुलो पनि खाने, सबैजना खाने देउसँग। बासी भात भएको भए झन् दामी हुन्थ्यो, तर भातै आजकल उब्रेको छैन। मैले ठ्याक्क ठ्याक्क पकाउनु थालेको छु, ए अलिकति पनि नउब्रिने गरी। प्राउड अफ माइसेल्फ अरे क्या। बासी भात खानु यस्तो झ्याउ हुन्छ नि त, त्यही भएर। कागती हाम्रो पर बारीको डिपेरले गर्दा रसै केही पसेको छैन। Cheers. आज खुट्टाको सुप बनाएको, दसैँ बज्न आँटिसक्यो, कहिले पाक्छ र? मेरो कटाइ खतरा थियो नि है।
यहाँनिर त केही नलाउँदा पनि कस्तो मिठो हुन्छ हौ मसलाहरू। के मैले जस्ट मेथी र धनियाँ पड्काएको छु, टमाटर दुईवटा त्यस्तै थियो, नत्र प्रायः उतिर त अदुवा लसुनको पेस्ट जेमा पनि हाल्छ नि त। यहाँ त nothing. So good. ठुलो मम्मीको न्युज। See you तिउनो सुप पाकेपछि त। यस्तो भएछ। अब चाखौँ, चाख्दाखेरि कस्तो हुन्छ होइन। हेर्दा त दामी नै भएछ, तर कति धेरै इन्ग्रिडियन्ट्सहरू नै थिएन कि आज, यो एक्कासी पकाउनु पऱ्यो नि त, त्यही भएर let's see कस्तो छ। हेर्दा हेर्दा ठिकै छ जस्तो छ। त्यो माथि आज 9 बजिसक्यो, निन्द्रा लागिसक्यो, भातको के टेस्ट आउँछ होला र। निन्द्रा प्यारो भात भन्दा हामी खानु गएको।
पोखेको फेरि भेटाउला नि।
Okay, ready to eat. मिठो मिठो आँपको अचार छ अनि भात छ, खुट्टाको सुप, राँगाको खुट्टाको सुप खाइदिएको ल। यमी। पुरा यहाँनिर यो ढुङ्गामा सकिएको पो।
के छ त सक्नु त्यो कति छ त्यहाँ?
दुई घुट्कीमा सक्यो, एक घुट्कीपछि।
कसो भएछ त? ठिकै होला है, आज यसपालि उतै थिएन।
बाक्लो बाक्लो भएर।
मसला ससला इन्ग्रिडियन्ट्सहरू नै त्यो पुरै भएन।
ए आम्मा मेरो
लु खाऊ खाऊ।
हेलो।
अर्कोको चाहिँ
बबाल नि दामी।